31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सफल पारौँ, सफल पारौँ, सफल पारौँ। पहुँचयुक्त भौतिक संरचना निर्माण गर,
निर्माण गर, निर्माण गर।
पहुँचयुक्त सूचना प्रविधिको विकास गरौँ,
विकास गरौँ, विकास गरौँ।
आनन्दप्रसाद चौलागाई, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10।
पहुँचयुक्त सूचना प्रविधिको विकास गरौँ।
यो कार्यक्रमले त धेरै सन्देशहरू बाहिर जान्छ, जनमानसमा जान्छ। समस्याका कुरा गर्ने हो भने थुप्रै समस्याहरू छन्, जस्तै अहिलेसम्म राज्यले नै गराउन सकेको छैन। वास्तविक कुरा के हो भने अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू जल्दाबल्दा छन्। शिक्षा, स्वास्थ्य, रोजगार लगायत अपाङ्ग मैत्री छैन एक नम्बर। जथाभावी बेतरतिब तरिकाले बसोबास भइरहेको छ, बाटो छैन, व्हिलचेयर हिँडाउन, बैशाखी हिँडाउन, दुनियाँदारीका समस्याहरू अपाङ्गता भएका व्यक्तिहरूका छन्। त्यसो भएको हुनाले यो 31औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसले केही सन्देशहरू बाहिर छोड्छ। अपाङ्गता भएका व्यक्तिहरूको सिप छैन, उनीहरूकोसँग सिपको आवश्यक छ। उनीहरू।
पहुँचयुक्त सूचना प्रविधिको विकास गरौँ, विकास गरौँ, विकास गरौँ। विभिन्न सरकारी निकायमा दोभाषीको व्यवस्था गर।
भेदभाव गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन। हाम्रो माग जारी छ। 31औं अन्तर्राष्ट्रिय दिवस सफल पारौँ, सफल पारौँ। 31औं अन्तर्राष्ट्रिय दिवस सफल पारौँ, सफल पारौँ।
अपाङ्गता भएका व्यक्तिहरूमा पनि कतिपय एकदम विपन्न वर्गका नागरिक हुनुहुन्छ। उहाँहरूको चाहिँ नि कतिपयको चाहिँ नि घरबासै छैन, कतिपयको चाहिँ नि तपाईँको खाने चाहिँ नि रासन हुँदैन र त्यस्तो व्यक्तिहरूलाई स्थानीय सरकारले छनौट गरेर कमसेकम उनीहरूको जीविकोपार्जन गर्नका लागि, जीविका चलाउनका लागि तपाईँको यदि कुनै व्यवसाय गर्न सक्नुहुन्छ भनेपछि त्यस्तोलाई चाहिँ स्थानीय तहले एउटा बजेट नै विनियोजन गराएर चाहिँ त्यो जीविकोपार्जनका लागि चाहिँ त्यहाँ लगाउनु पर्यो। त्यतातिर यदि केही पनि गर्न नसक्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई एउटा यो भत्ता जुन छ यो अधुरो छ। अधुरो भन्नाले अब ख वर्गलाई 2128 रुपियाँ दिने गरिन्छ, दिइरहेछ। क वर्गलाई 3990 रुपियाँ दिन्छ, तर त्यो चाहिँ नि पुग्दैन।
हाम्रो प्राथमिकताको आधार,
अपाङ्गता भएका व्यक्तिको अधिकार,
हाम्रो प्राथमिकताको आधार, हाम्रो प्राथमिकताको आधार।
सूचना निर्माण गर, पहुँचयुक्त सूचना प्रविधिको विकास गरौँ।